भए सरकारलाई म चुनौती दिन चाहन्छु, मलाई मृत्यु दण्ड दे।
कुनै कृपामा किस्तीमा कसैले ल्याएर दिएको होइन। यो गणतन्त्र नेपाली प्रेसका चाहिँ थुप्रै साथीहरूको बलिदानबाट चाहिँ गणतन्त्र आएको।
विपरीत स्वतन्त्र प्रेसको चाहिँ घाँटी निमोट्ने अथवा त्यसलाई नियन्त्रण गर्ने र लोकतन्त्रलाई थप विकसित हुन अवरुद्ध गर्ने हाम्रो ठहर छ। त्यसले गर्दाखेरि सम्पादन गर्ने र प्रसारण गर्ने कुरामा यसले ठुलो बाधा सिर्जना गर्दछ र स्वतन्त्र प्रेसको विकास हुँदा हामीले यसलाई विरोध गरेका छौँ कि यो सरकारले आफूलाई लोकतान्त्रिक सरकार भन्छ भने उसले लोकतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता हो, त्यसको संरक्षण गर्नपर्छ, त्यसको प्रवर्धन गर्नपर्छ। त्यो ढङ्गले यो सरकारले आफ्ना गतिविधिहरूलाई अगाडि बढाओस् र स्वतन्त्र ढङ्गबाट प्रेसलाई आफ्ना काम कारबाहीहरू गर्न दियोस् भन्ने मागसहित हामीले अहिले संसदमा पेश गर्दै गरेको विधेयकको विरोध गरेका छौँ। र आज यो विधेयकको विरोध गर्दा प्रेसजन्य हात हतियारहरू, क्यामेरा, डट पेन, डायरी लगायतका सामग्रीहरू प्रदर्शन गरेर जिल्ला प्रशासन कार्यालय अगाडि राज्यको तल जिल्लामा प्रतिनिधित्व गर्ने मुख्य निकायको अगाडि मैदानमा गेटमा बसेर यसलाई प्रदर्शन गरेर हामीले साङ्केतिक रूपमा सरकारसँग आग्रह गरेका छौँ कि हामी बोलेर लेखेरै सबैका कुरा अभिव्यक्त गर्नेहरूले आफ्ना औजारहरू थन्क्याउनु पर्ने स्थिति सिर्जना भइरहेको छ। सरकार यो पक्षमा तिमीहरूले ध्यान पुर्याऊ र आफूलाई लोकतान्त्रिक सरकारको रूपमा विकसित गर्नका लागि ती ढङ्गका अभ्यासहरू गर भनेर आग्रह गरेका छौँ। त्यो आग्रह स्वरूप आयोजित यो विरोध कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई म स्वागत गर्छु र यो कोण सभाको अध्यक्षता गरिदिनु हुन नेपाल पत्रकार महासङ्घ झापा शाखाका अध्यक्ष आदरणीय तारामणि सापकोटालाई आग्रह गर्दछु। हामी झापामा क्रियाशील पत्रकार सङ्घ सङ्गठनका प्रमुखहरू छौँ, त्यसमा आबद्ध रहेका सञ्चारकर्मीहरू छौँ, स्वतन्त्र ढङ्गबाट आफूलाई चाहिँ स्थापित गरिरहेका पत्रकारहरू छौँ। सबै पत्रकारहरूको सामूहिक सहभागिताबाट आयोजना भएको यो विरोध कार्यक्रममा यो कोण सभालाई सम्बोधन गरिदिनु हुन फोनित झापाका अध्यक्ष विशाल नेङमाङलाई म हार्दिक आग्रह गर्दछु।
धन्यवाद सचिवज्यू, कार्यक्रमको अध्यक्षता गरिरहनु भएको अध्यक्षज्यू र सम्पूर्ण सञ्चारकर्मी साथीहरू। आज हामी यो दोस्रो चरणमै भनौँ हामी आन्दोलनमा छौँ। जनताले सूचना प्राप्त गर्नुपर्ने अधिकार र हामीले जनतालाई सूचित।
आज हामी यो प्रचण्ड गर्मीमा हाम्रो स्वतन्त्रताका लागि नारा जुलुस गरिरहेका छौँ र यो गर्मीमा धरनामा बसिरहेका छौँ। हाम्रो एउटा अनुभव के रह्यो भने लोकतन्त्र प्राप्त गर्नका लागि, लोकतान्त्रिक आन्दोलन सफल पार्नका लागि हामी सञ्चारकर्मीहरूले राजनैतिक दलहरूलाई जसरी सहयोग गर्यौँ, उहाँहरू लोकतन्त्र प्राप्तिपछि सत्तामा पुगिसकेपछि त्यही हिजो हामीसँग आन्दोलनमा हिँड्ने, सहकार्य गर्ने राजनीतिक दलका प्रतिनिधिहरू आज प्रेसतर्फ फर्किएका छन्। यो आजको मात्रै ट्रेन्ड होइन, योभन्दा अगाडिदेखिको पनि सरकार जब सडकमा हुन्छन् राजनीतिक दलहरू प्रेस स्वतन्त्रताको वकालत गर्छन् अनि सत्तामा पुगिसकेपछि उनीहरू नै चाहिँ प्रेसप्रति अनुदार बन्ने अवस्था छ। यस्तो अवस्थामा हामीले पछि पनि यो अवस्था आउला भनेर सोचेका थिएनौँ, तर त्यो नसोचेको आन्दोलन हामीले गर्नु परिरहेको छ। अब प्रेस स्वतन्त्रताका लागि हामीले अझै पनि आन्दोलनहरू गर्नुपर्ने अवस्था यो दुःखदायी अवस्था हो। पत्रकार महासङ्घले जुन आन्दोलन सुरु गरेको छ त्यसमा नारी सञ्चार गृहको तर्फबाट म पत्रकार महासङ्घको सदस्य पनि हुँ। पत्रकार महासङ्घ प्रदेश 1 को पनि म सदस्य भएको नाताले यो आन्दोलनप्रति हामीले मेरो व्यक्तिगत रूपमा र संस्था।
हुन्छ। त्यसैले हामीलाई तपाईँ मार्फत सरकारले गरेको गल्ती होइन। हिजो प्रधानमन्त्रीज्यूले भन्नुभयो यो सितिमितिले आएको विधेयक होइन। हामीलाई पनि थाहा थियो उहाँले सितिमिति विधेयक ल्याउनु भएको होइन। उहाँ प्रेसलाई सङ्कुचन गरेर, प्रेसलाई लङ्गडो बनाएर आफ्नो अधिनायकवादी चरित्र प्रस्फुटन गर्न चाहनुहुन्छ। उहाँले भनिराख्नु पर्दैन थियो, उहाँले बल्ल बुझ्नु भएछ मैले सितिमिति ल्याएको होइन भनेर। ढिलै भए पनि उहाँको बुद्धि घुरेकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु म। हिजै भनिदिनु भयो सञ्चार मन्त्रीले, अमेरिकामा मृत्युदण्डको कानुन छ। हिम्मत भए सरकारलाई म चुनौती दिन चाहन्छु, मलाई मृत्युदण्ड दे। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, यदि तिमीले गरेका कमजोरी लोकतन्त्रमाथि बलात् आक्रमण गर्दा पत्रकार चुप्प लागेर बस्न पर्छ भन्ने हो भने मृत्युदण्ड दिए कुनै आपत्ति छैन। हामीलाई त्यत्रो अराजक हुन थिएन, तर बाध्यता तपाईँले हामीलाई लेख्न छोडेर, हामीले निमुखाको आवाज बोल्न तपाईँले बन्द गरेर सडकमा आऊ भनेर आह्वान गरेको, तपाईँले यो विधेयकमा भएका गलत प्रावधानहरू, गलत बुँदाहरू फिर्ता लिनु भएन भने नेपाल पत्रकार महासङ्घले, झापाली पत्रकारहरूले अन्तर्राष्ट्रिय क्षेत्र गुहार्न सक्छन्। त्यो बेला मैले गल्ती गरेको छु भन्ने महसुस हुनुभन्दा अहिले नै मैले लुगा लगाएकै छु, त्यो बेला तैँले लुगा खोलेर सडकमा आएको रहेछ सरकार भनेर कसैले भन्दिनु भन्दा आफ्नो इजार बलियो कसेर संसारलाई स्वतन्त्र ढङ्गबाट विश्वव्यापी मान्यताबाट सञ्चार क्षेत्रलाई अघि बढ्न दियोस् म कामना गर्छु। प्रेस युनियनको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि हाम्रो आन्दोलनमा जस्तो सुकै बलिदानी गर्न, हामीले अब बलिदानी गर्ने दिन आएछ। हिजो लोकतन्त्र ल्याउनका लागि दलहरू पछाडि पछाडि हुँदा गर्दै हामी सडकको अगाडि अगाडि थियौँ। फेरि पनि हामीले हामीलाई स्वतन्त्रतापूर्वक काम गर्न देऊ भनेको मात्रै हो, तिमीले हामीलाई खान देऊ लगाउन देऊ भनेको छैन। हामी त्यो तहसम्म छैनौँ। त्यसैले म सरकारलाई हार्दिकतापूर्वक आग्रह गर्छु, अब फेरि हामीले हाम्रा संचार सामग्रीहरू यो तातो घाममा राख्न नपरोस्, हाम्रो हातमा हुन्, हामीले नै चलाउन पाइयोस्, त्यो कानुनी व्यवस्था गर भन्दै म मेरो धारणा अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद छ राजेन्द्रजी। त्यसै गरेर कोण सभालाई सम्बोधन गरिदिनु हुन।
झापामा आज हामी चन्द्रगढी जिल्ला प्रशासन कार्यालय अगाडि र दमकमा माइपसीका धेरै साथीहरू इलाका प्रशासन कार्यालय दमकमा यसरी नै र्याली र कोण सभा गरिरहनु भएको छ। र हामीले यति मात्रै हो कि हामी सरकारलाई भन्न चाहन्छौँ, अघि पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ कि यो लोकतन्त्र कुनै कृपामा किस्तीमा कसैले ल्याएर दिएको होइन। यो गणतन्त्र नेपाली प्रेसका चाहिँ थुप्रै साथीहरूको बलिदानबाट चाहिँ गणतन्त्र आएको, प्रेस स्वतन्त्रता कायम भएको। त्यस कारणले आज कसैले खोज्दा जुन संसदमा बिलहरू चाहिँ पास दर्ता भएका छन् त्यो फिर्ता नलिए हिजो ज्ञानेन्द्रको जे हालत भएको थियो अहिले सत्तामा बस्ने नेताहरूको त्यही हविगत हुन्छ। हामी हिजो सेनाका बुटसँग पनि डराएनौँ, ज्ञानेन्द्रका चाहिँ कुनै फौजसँग पनि डराएनौँ, हामीले स्वतन्त्र प्रेसका लागि चाहिँ लड्यौँ। तर आज हामी गणतन्त्र बनेको निर्वाचित भएको सरकारका चाहिँ विरुद्धमा हामीले चाहिँ सङ्घर्ष गर्नुपर्ने दिन आउँदैछ। हामी विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ, प्रेस विरोधी आम हाम्रो मात्रै आम नागरिकको अभिव्यक्ति स्वतन्त्रता खुम्चने खालका ठाउँ ठाउँमा यति धेरै चाहिँ बुँदाहरू छन् र यस्तो प्रकारले चाहिँ यो चाहिँ नागरिकको अभिव्यक्ति स्वतन्त्रता र प्रेसको चाहिँ जुन फ्रिडम त्यो चाहिँ समाप्त हुँदैछ। त्यसका लागि चाहिँ म सबै साथीहरूलाई पत्रकार महासङ्घले आह्वान गर्ने, अरू सङ्घ संस्थाहरूले प्रेस फ्रिडमको लागि चाहिँ गर्ने आन्दोलनका कार्यक्रममा म पुनः सहयोगको चाहिँ अपेक्षा गर्छु र सहभागिताका लागि आह्वान गर्दै आजको यो कार्यक्रममा सबै साथीहरू जो सहभागी भइदिनु भयो धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्दै यो कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।